नेकपा एमालेको सरकारमा गभर्नरलाई लिएर ठूलो लफडा हुँदै सरकारमा बस्नका लागि मात्रै भएर हुँदैन, परिणाम दिनुपर्छ। गगन कुमार थापाको जिकिर। दीर्घकालीन समाधानको बाटो पहिचान गर्न प्याप्सनको सरकारसँग आग्रह। के भन्दैछन् त गगन थापा सरकारबारे? सरकार छोड्न पनि सक्छौ भनेका गगन थापाले के भने त, यसको पुरा जानकारी। गोर्खामा चट्याङ लागेर एकजनाको मृत्यु, दुईजना घाइते। नेपाल भारत सीमा क्षेत्रमा कडा निगरानी बढाइयो। शिक्षक साथीहरू खल्तीमा सलाइको बट्टा लिएर हिँड्नेसँग होसियार बन्नुहोस्। नेपाली काङ्ग्रेसले भन्यो लिङदेन लक्षित गरेको व्यक्ति चैत्र 15मा नेपालमै थिएनन्। गभर्नर नियुक्तिको विवाद सम्बन्धीको रिट आज पनि इजलासको पुच्छारमा। अब शिक्षकहरू आन्दोलनमा आउनै पर्ने भयो। सबै शिक्षकलाई आन्दोलनमा आउन जिकिर। उपल्लो मुस्ताङ जोड्ने 33 केबीए प्रसारण लाइन विस्तार। युवती चाहन्छन् आर्थिक रूपमा सक्षम र परिश्रमी जीवनसाथी। उपल्लो मुस्ताङ जोड्ने 33 केबी प्रसारण लाइन धमाधम बन्दै। गभर्नर नियुक्ति सम्बन्धी मुद्दामा पालो आउने सम्भावना न्यून। गभर्नरकै कारणले सरकार ढल्न सक्ने सम्भावनामा गएको जिकिर। नेकपा माओवादी केन्द्रले भन्यो शिक्षकका समस्या तत्कालै सम्बोधन गर। हतकडी सहित भागेकी थुनुवा महिला भारतमा पक्राउ, दुईजना प्रहरी निलम्बनमा। हतकडी सहित भागेकी थुनुवा महिला भारतबाट पक्राउ परिन्। 4 महिनापछि यारिनाका भन्सार कार्यालय सञ्चालनमा। गोहीको गुणबाट अन्डा सङ्कलन थालियो। राप्ती नदीमा रहेका गोहीको गुणबाट अन्डा सङ्कलन किन गरिँदैछ त, यसको पुरा जानकारी। बसको टक्करबाट पैदल यात्रीको मृत्यु। गभर्नर र निर्वाचन प्रमुखमा काङ्ग्रेसको बार्गेनिङ। देउवाका माग कति पूरा गर्न सक्लान् त? केपी ओलीले शिक्षक आन्दोलनको जिम्मेवारी सबै सरकारको नेतृत्वकर्ताले लिनुपर्छ, महन्त ठाकुरको भनाई। गोर्खामा चट्याङ लागेर एकजनाको मृत्यु, दुईजना घाइते भए। गोर्खामा चट्याङ यसरी पर्यो कि अन the स्पोटमै मानिसको मृत्यु। घाइते भएका 62 शिक्षक कर्मचारी मध्ये 12 जनाको अवस्था निकै चिन्ताजनक, शिक्षक महासंघको जिकिर। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै के के छन् त आजका विषय? अभिभावकको दबावले खुल्न थाले इलामका सामुदायिक विद्यालय। भट्टको राजीनामा स्वीकृत गर्न कायम मुकाम गभर्नर ढुङ्गानालाई अर्थमन्त्रीको निर्देशन, उनैलाई गभर्नर बनाउने सरकारको तयारी। भारत र पाकिस्तानको सीमामा लगातार चौथो दिन पनि गोलाबारी। गोलाबारी नरोकिएपछि के गर्दैछ त भारत? रिहा भएपछि धवल शमशेर फेरि सक्रिय, छुटेनन् रविन्द्र, थपियो म्याद। युट्युबबाट करोडौं भ्युज बिना पैसा कमाउने चार सजिला उपायहरू भन्दै आयो यस्तो। शिक्षा मन्त्री भट्टराईको राजीनामाबारे सुदन किराँतीको टिप्पणी। अयोग्य पाइलट हट्नुपर्ने बेलामा एयर होस्टेसलाई हटाए। पाकिस्तानसँग मनमुटाव बढेको बेला भारतीय नौसेनाले गर्यो युद्धको अभ्यास। कुलमान घिसिङ रवि लामिछानेपछि बालेनसँग पनि पैठो जोडी खेलेर फसाउने तम तयार दलहरू किन यसरी नयाँ र पपुलर अनुहारलाई फसाउने तयारीमा लागिरहेका छन् त? र रविमाथि अर्को मुद्दा कडा थपियो। सानो पाइला सहकारी प्रकरणमा रविसहित 41 जनालाई प्रतिवादी बनाउन प्रहरीले बुझायो प्रतिवेदन। पर्सा प्रहरीको प्रतिवेदन रविसहित 41 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय। रवि लामिछाने उच्च अदालतपछि सर्वोच्चमा गएका छन्। सर्वोच्चबाट छुटे भने फेरि कता पक्रिने भनेर सरकारले अगाडि बढाएको मुद्दा बनाएको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल शिक्षक महासंघको 27 दिनदेखि जारी आन्दोलनमा समर्थन गर्न आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल जाने भएका छन्। यसका नेता जगन्नाथ खतिवड़ाले सामाजिक सञ्जाल फेसबुकबाट शिक्षक आन्दोलनको समर्थनमा ऐक्यबद्धता जनाउन पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल जान लागेको जानकारी गराएका छन्। उनले लेखेका छन्, 26औं दिनदेखि चलिरहेको शिक्षक आन्दोलनको समर्थनमा ऐक्यबद्धता जनाउन र सरकारले गरेको हेलचेक्र्याइँ, अपमान र दमनको विरुद्धमा वैशाख 15 गते दिउँसो 12:30 बजे हाम्रा अध्यक्ष कमरेड माधव नेपालको नेतृत्वमा बिजुली बजारमा जाँदैछ उनले लेखेका छन्। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै शिक्षक महासंघले 27औं दिनदेखि आन्दोलन गरिराखेको छ। उक्त ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको छलफलको क्रममा रहेको छ। समितिबाट पारित गरेको संसदमा विधेयक नआउँदा विद्यालय शिक्षा ऐन जारी हुन सकेको छैन। उक्त समितिको सभापति एकीकृत समाजवादीका सांसद अमरबहादुर थापा रहेका छन्। माग सम्बोधन गर्न मन्त्री परिषदको बैठकले निर्णय गरे पनि शिक्षकहरू लचक भएर सरकारसँग सहमति गर्न तयार भइरहँदा एक अन्तर्वार्तामा सभापति थापाले शिक्षकहरूको ऐन माग्दै सडकमा आए पनि तत्काल जारी हुन नसक्ने बताएका थिए। सभापति थापाले सबै खाले छलफल प्रक्रिया पूरा गर्न अझै एक महिना लाग्ने धारणा राखेका छन्। विद्यालय शिक्षा विधेयक हाल शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको उपसमितिमा संशोधन सहित छलफल चलिराखेको छ। उपसमितिलाई वैशाख 23 गतेसम्मको समय सीमा दिएको छ। शिक्षा विधेयक स्वास्थ्य सूचना प्रविधि समितिले संशोधन सहित पारित गरेपछि बल्ल प्रतिनिधि सभामा टेबल हुने बताइएको छ। प्रतिनिधि सभामा छलफल गरे पश्चात राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभामा दफादार छलफल चलाएर सभाले पास गरेर पारित भएको सन्देशसहित राष्ट्रिय सभाले प्रतिनिधि सभामा पठाउँछ र प्रतिनिधि सभाले सन्देशसहित पास गरेपछि मात्र बल्ल सभामुखको प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुन्छ र ऐन लागू हुने जनाइएको छ। सरकार ढल्दैन भन्दै बारम्बार स्पष्टीकरण दिइरहँदा सरकार भने अहिले पनि अलमलमा रहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच गभर्नरको विषयमा अहिलेसम्म पनि ठोस कुरा र सहमति नभएको जनाइएको छ। अर्थमन्त्री विष्णु पौडेलले राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन नै दिनु परेको छ। अर्थमन्त्री पौडेलले राष्ट्र बैंकको कायम मुकायम गभर्नर निलम तिम्लिसिना ढुङ्गानालाई भट्टले राजीनामा दिएको स्वीकृत गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। उनले राजीनामा स्वीकृत नदिरहेको बेला राजीनामा स्वीकृत दिन भन्दै मन्त्रालयमा बोलाएर उनीसँग ब्रिफिङ गरेको जिकिर गरिएको छ। नेपाली कांग्रेसले गुणाकर भट्टलाई नै कायम मुकायम नभएर राष्ट्र बैंकको गभर्नर नै बनाउनु पर्ने माग अगाडि सारेकाले कायम मुकायममा चलाइराखेको गभर्नरको पद कहिलेसम्म हुन्छ र त्यही पदका कारणले सरकार ढल्न सक्ने सम्भावना रहेको समेत संकेत देखिएका छन्। त्यस्तै सरकार ढल्ने चर्चाले दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्केपछि ढुक्क भएका छन्। देउवाले थाइल्यान्डबाट फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकार केही नहुने भनेपछि ओलीले शनिबार नेकपा एमाले संसदीय दलको बैठकमा सरकार ढल्ने हल्ला मात्रै भएको ब्रिफिङ गरेका छन्। सरकार ढल्दैछ भनेर चलाइएको हल्ला हो, त्यसको पछि लाग्नु हुँदैन। शेरबहादुरजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भन्ने थियो। विमानस्थलमा आउने बित्तिकै ढल्छ कि जस्तो पारेका थिए। ढल्यो ढल्यो बगिसकेको छ। शेरबहादुरजी आउने बित्तिकै ढलिहाल्छ। मैले साथीहरूलाई भन्दै आइरहेको छु। भ्रम फिजाउने तत्त्वहरूले भ्रम फिजाइरहन्छन्, त्यसको पछाडि नकुद्नुहोस्, काममा लाग्नुहोस्, मिसन 2084 मा लाग्नुहोस् ओलीले भनेका थिए। देउवा र प्रधानमन्त्री केपी ओलीबीच शनिबार साँझ बालुवाटारमा भेटवार्ता भएको छ। उक्त भेटवार्तापछि प्रधानमन्त्री केपी शर्मा ओली सरकार नढल्नेमा ढुक्क देखिएका छन्। तर सरकारका कामप्रति कांग्रेस नेताहरू भने सन्तुष्ट छैनन्। देउवा र ओलीबीचको भेट भएको दोस्रो दिन कांग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले दाङ पुगेर प्रधानमन्त्री ओलीको भूमिका प्रभावकारी नभएको टिप्पणी गरे। दुई दल मिलेर सरकार बने पनि अपेक्षाकृत रूपमा जनताको गुनासो सम्बोधन गर्न सकेको छैनन्। शिक्षक आन्दोलन तथा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा प्रधानमन्त्रीले सन्तुलन मिलाउन सक्नु भएन। प्रधानमन्त्रीकै कारणले गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। सक्षम, योग्य र अर्थतन्त्रलाई मार्गनिर्देशन गर्ने गभर्नर नियुक्ति हुनुपर्छ, दाङमा महतले भनेका थिए। प्रतिपक्षले सरकारको आलोचना गर्नुलाई सामान्य रूपमा लिन सकिन्छ, तर सत्ता पक्षको सांसदले खुला रूपमा सरकारको आलोचना गर्न थालेका छन् अनि विभिन्न माग राख्दै भएका आन्दोलनले पनि सरकार घेरिएको छ। सत्ता पक्ष प्रतिपक्ष सांसदले सरकारले कुलमान घिसिङलाई दुःख दियो भन्दा पनि सत्ता पक्षका सांसदहरूले टेबल ठोक्न थालेका छन्। आइतबारको संसद बैठकमा प्रतिपक्षी सांसद माधव सापकोटाले सरकारको आलोचना गर्दा सत्ता पक्षका सांसद पूर्णबहादुर तामाङ कान्छारामले टेबल ठोकिरहेका थिए। सांसद तामाङ हालै बर्खास्तीमा परेका निवर्तमान ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री हुन्। सरकारले कामको गति लिन नसकेको भन्दै सत्ता पक्षले समेत आलोचना गरिरहँदा प्रधानमन्त्रीले भने आफ्नो सरकारले काम गरेको दावी गर्दै आएका छन्। तर पछिल्लो समय सरकारको आलोचना बढ्दै गएको देखिएको छ। बजेट ल्याउनेभन्दा पहिला नै सरकारले तत्काल गर्नुपर्ने कामहरू पनि छन्। शिक्षकहरू आन्दोलनरत छन्, आवश्यक चिकित्सकहरू पनि आन्दोलनमा आएका छन्। सरकारले यी समस्याको पनि समाधान खोज्नुपर्ने देखिएको छ। वर्ष 2081 को अन्तिम महिना सरकारका लागि घेराबन्दीको महिना बन्यो। अन्तिम राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरू 18 वर्षपछि सडकमा वितण्डा मचाउन पुगे। दुईजनाको ज्यान गयो, करोडौंको क्षति भयो। त्यसको मुद्दा अदालतसम्म पुगेको छ। कैयौं पक्राउ परेका छन्। 26 दिनदेखि विभिन्न माग राखेर देशभरिका सरकारी शिक्षक काठमाडौँमा आन्दोलनरत रहेका छन्। यससँगै शान्तिपूर्ण प्रदर्शन गर्दै आइरहेका शिक्षकहरूले आइतबार निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीसँग झडप भएको छ। निश्चित क्षेत्र टोड्न खोजेपछि प्रहरीले पनि बल प्रयोग गर्यो। शिक्षकहरूले पनि ढुङ्गामुढा गर्न थाले। प्रहरीले आन्दोलनकारीमाथि पानीको फोरा समेत प्रयोग गर्यो। झडपको क्रममा केही शिक्षकहरू घाइते भएका छन्। विभिन्न माग राखेर काठमाडौँमा आन्दोलन गरिरहेका शिक्षकहरूलाई कार्यक्षेत्रमा फर्काउनु पर्ने दबाव सरकारमाथि छ। आन्दोलन लम्बिँदा शैक्षिक गतिविधि ठप्प भएको मात्र नभएर सर्वोच्च अदालतले पनि विद्यालय फर्किने वातावरण बनाउन आदेश दिइरहेको छ। यस्तोमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार धरापमा परेको जिकिर गरिएको छ। यस्तै नेपाल शिक्षक महासंघले आइतबार काठमाडौँको बानेश्वरमा प्रहरीसँग भएको झडपमा घाइते भएका 62 शिक्षक कर्मचारी मध्ये झण्डै 12 जनाको अवस्था चिन्ताजनक रहेको बताएको छ। महासंघले विज्ञप्ति जारी गरी घाइते शिक्षक कर्मचारी मध्ये झण्डै 12 जनाको अवस्था निकै चिन्ताजनक रहेको उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, बानेश्वरमा भएको प्रहरी आक्रमणबाट 62 जना शिक्षक कर्मचारी तथा केही सञ्चारकर्मी घाइते भएका छन्। तीमध्ये झण्डै एक दर्जनको अवस्था निकै चिन्ताजनक छ। हामी सबै घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै यो घटनामा घाइते भएका सबैको उपचारको जिम्मा लिन सरकारसँग जोरदार माग गर्दछौँ। यसैबीच नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले पनि आज आन्दोलन जारी रहने बताएका छन्। मानव बेचबिखन मुद्दामा पक्राउ परेर फरार भएकी 50 वर्षीय मिना साई दमाईलाई भारतको पलिया सहरबाट पक्राउ गरिएको छ। शनिबार जिल्ला सरकारी वकिलको कार्यालयमा म्याद थपका लागि लैजाँदै गर्दा दमाई हतकडीसहित फरार भएकी थिइन्। कैलालीको प्रमुख प्रहरी उपरीक्षक एसपी पदम बहादुर विष्टका अनुसार दमाईलाई पलिया नगरमा लुकिरहेको बेला पक्राउ गरिएको छ। उनी भारतको पलियामा लुकेको अवस्थामा भेटिइन् र त्यहाँबाट प्रहरीले उनलाई पक्राउ गरेको छ। एसपी विष्टले भने दमाईलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालयमा लाने क्रममा भागेपछि प्रहरी सहायक हवलदार चक्र अधिकारी र प्रहरी जवान लोकराज जोशीलाई निलम्बन गरिएको छ। फरार थुनुवा महिला अहिले अनुसन्धानको लागि नेपाल ल्याउन तयारी गरिएको छ। त्यस्तै चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 1 बङ्कारका 42 वर्षीय राजु खनाल रहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक ध्रुवप्रसाद शर्माले जानकारी दिए। आइतबार साँझ अन्दाजी 7:50 बजे घरमा बसिरहेको बेला एक्कासी परेको चट्याङ लागेर खनाल गम्भीर घाइते भएका थिए। खनाल घाइते भएपछि प्रदेश अस्पताल गोर्खामा उपचारका लागि ल्याइएको भए पनि चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरी निरीक्षक शर्माले जानकारी दिनुभएको छ। मृतकको शव अहिले परीक्षणका लागि अस्पतालमा राखिएको छ। त्यस्तै आइतबार साँझ नै पालुङटार नगरपालिका 7 स्थित चंगालीमा चट्याङ लागेर 50 वर्षकी सुकुमाया आले, 18 वर्षीय विपना आले घाइते भएका छन्। घाइते दुवैजनाको चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। साथै नेपाली कांग्रेसकी सांसद कान्तिका सेजवालले आइतबार माता तीर्थ औँसीको दिन विद्यार्थीहरूलाई पढाउने र गुरुआमाहरूलाई कुट्ने सरकार र प्रहरीले नराम्रो काम गरेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा बोल्दै उनले माता तीर्थ औँसीको दिनमा माताको पूजा गर्ने दिन दोस्रो माताको रूपमा चिनिने गुरुआमालाई कुट्ने कार्य अनुपयुक्त रहेको बताए। माता तीर्थ औँसीको दिन दोस्रो आमाको रूपमा विद्यार्थीलाई शिक्षा दिलाउने गुरुआमालाई आन्दोलन गरेकोमा कुट्ने काम भएको छ। कानुन निर्माण गरेर सहमतिमा आन्दोलनको समस्या समाधान गर्नुपर्ने दबाव लाठी प्रहार गर्नु अनुपयुक्त हो, सांसद सिलवालले भनिन्। उनले सरकारले यही हो काम भनेर प्रश्न गरिन्। संसदले कानुन बनाउन नसक्ने, सरकारले सहमति गरेर शिक्षकका समस्या समाधान गर्न काम गर्न नसक्ने अनि आन्दोलन गर्दा लाठी प्रहार गर्ने उपयुक्त काम नभएको बताएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापाले शिक्षा मन्त्री रघुजी पन्तलाई शिक्षा विधेयकबारे संसदमा जानकारी गराउन माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद थापाले विधेयक पारित गर्न संसद गम्भीर रहेको जानकारी गराउन आवश्यकता रहेको बताए। शिक्षा विधेयक संसदको यस अधिवेशनबाट टुङ्गाउने प्रक्रियामा छौँ। सिंगो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिंगो देशले गर्ने गरी यो शिक्षा मन्त्रीले यो संसद मार्फत राख्नुपर्छ, सिंगो देशलाई जानकारी गराउनु पर्दछ, उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारमा बस्ने परिणाम दिने गरी काम गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस उद्योग व्यापार तथा विभागले आज आयोजना गरेको काठमाडौँको कार्यक्रममा बोल्दै थापाले सरकारको काम परिणाममुखी हुनुपर्ने बताएका हुन्। कांग्रेस सरकारमा बस्नका लागि मात्र गएको होइन, थापाले भने सरकारमा गएपछि कांग्रेसले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ, हामी त रिजल्टमा काम गर्न चाहन्छौँ। उनले वर्तमान सत्ता समीकरणलाई निरन्तरता दिने पनि स्पष्ट पारेका छन्। हामी अहिले एमालेसँग सरकारमा छौँ, उनले भने कांग्रेसको तर्फबाट हाम्रो प्रतिबद्धता छ, हामी तलमाथि कुनै पोलिटिकल एडभेन्चरमा लाग्दैनौँ, यो समीकरणलाई सहज ढङ्गबाट अगाडि बढाउँछौँ, तर सरकारले परिणाममुखी काम गर्नुपर्छ, उनले बताएका छन्। त्यस्तै आक्रोशित बन्दै शिक्षक थप चर्काउँदै आन्दोलन। आइतबार भएको झडपपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई थप चर्काउने भएका छन्। आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आफूमाथि भएको अत्याचारको प्रतिकार गर्ने बताएको छ। अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि भएको यो क्रूर दमनको विरोधमा आफूहरूसँग उभिन हामी सबै पेसागत संस्था, आम शिक्षा सरोकार समूह तथा आम नेपालीलाई अपिल गर्दछौँ, उनले बताएका छन्। एक विज्ञप्तिमा जारी गर्दै भनेका छन्, नेपाली शिक्षक कर्मचारी अग्रगामी विद्यालय शिक्षा ऐन बिनाको आफ्नो कार्य क्षेत्रमा नफर्कने कुरा पनि उद्घोष गरेर देशभरिका सबै शिक्षक कर्मचारी साथीहरूले आफ्नो साथीहरू माथि भएको यो अत्याचारको प्रतिकार गर्न अनिवार्य काठमाडौँ आए आन्दोलनमा सहभागी हुन जोरदार अपिल गर्दछौँ। विद्यालय शिक्षाको सुधार र शिक्षक कर्मचारी पेसागत उन्नयनको पक्षमा गत वर्षको माघ 20 गतेबाट निरन्तर शान्तिपूर्ण आन्दोलन रहेको छन्। शिक्षक कर्मचारीमाथि गरिएको यो अमानवीय आक्रमणबाट सरकारको अलोकतान्त्रिक दमनकारी तथा शिक्षा विरोधी चरित्र पर्दाफाश भएको महासंघले जनाएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 स्थित सडकमा यात्रुवाहक बसको टक्करबाट एकजनाको मृत्यु भएको छ। पोखराबाट उदयपुर कटारीतर्फ जाँदै गरेको ना 7 ख 1101 नम्बरको यात्रुवाहक बसको टक्करबाट पैदल यात्री पर्साको सखुवा प्रसौनी गाउँपालिका 3 कटैया निवासी 36 वर्षीय परवेज अन्सारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक श्यामु अर्यालले जानकारी दिएका छन्। बसको टक्करबाट गम्भीर घाइते अन्सारीको हेटौडा अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। मृतक अन्सारी ना 5 ख 86 68 78 नम्बरको ट्रकको धनी रहेको खुलेको छ। सोही एरियामा बिग्रेको ट्रक मर्मतका लागि मिस्त्री बोलाई ट्रक मर्मत गरी मिस्त्री र सामान पुर्याउँदै पैदल जाने क्रममा बसको टक्करबाट अन्सारीको मृत्यु भएको उपरीक्षक अन्सारीको भनाइ छ। टक्कर दिने बस र चालक उदयपुरको कटारी नगरपालिका 2 निवासी 39 वर्षीय युवराज माझीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले असन्तुष्टिको कारोबार गर्न नहुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले असन्तुष्टिको कारोबार नगर्न र असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने काम नगर्न सचेत गराएका छन्। उनले राजनीतिक उपलब्धिहरूको सम्बन्धमा आम नागरिकमा सन्तोष रहँदै गर्दा पनि अहिले एउटा ठूलो चुनौती र बेचैनी असन्तोष रहेको छ। उनले असन्तुष्टि र बेचैनीको मुख्य कारण राजनीतिक अवस्था पछाडि आम नागरिकको अवस्थाको परिवर्तन नआउनुमा रहेको बताएका छन्। असन्तुष्टि र बेचैनीलाई हटाउन जरुरी रहेको उल्लेख गर्दै उनले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि असन्तुष्टि र बेचैनी हटाउनु रहेको बताए सरकारको अर्थतन्त्रमा देखिएको समस्या र संकटलाई समाधान गरेर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। महामन्त्री थापाले नेकपा एमालेसँग भएको सहकार्य अनुसार नै अगाडि बढ्ने र संघ वा प्रदेश कतै पनि राजनीतिक अस्थिरतामा नलाग्ने स्पष्ट पारी सरकारमा बस्नका लागि मात्रै नभएर परिणाम दिने गरी काम गर्न आवश्यकता रहेको दावी गरेका छन्।